म हृदयबाट यसरी उठेर नमस्ते गरौँ क्या हो? भैसरी नमस्ते सेवारो होइन नि, गर्मीमा नि एकछिन उठ्नु पऱ्यो नि त होइन, पीडितलाई राहत मिल्दैछ होइन कि कसरी?
अनि लु अब यता पनि छ सर।
हजुर लु, हजुरको नाम?
दीपिका बुढाथोकी।
मेरो दिपिका बुढाथोकी हो, इटहरी 2बाट आएको। यो हजुरको 505, हजुरको श्रीमतीको राम्रो उपचार होस्,
505।
हजुर
राम्रो गरेर उपचार गर्नुहोस् भनेर सहयोग गरेको।
लु तपाईँले भुइँसरी नमस्ते। ल हौ, देवेन्द्र लिम्बूले नमस्ते सबैलाई गर्छ किनभने
दीपिका बुढाथोकी।
हजुर नमस्ते।
अनि मैले चाहिँ उहाँको भिडियो धेरै ठाउँ सेयर गरेको थिएँ।
हजुर
मेरो श्रीमानलाई पनि लगाइदिएको थिएँ। उहाँले भिडियो हेरेर, फोटो हेरेर मेरो तर्फबाट पनि 1000 उहाँलाई सहयोग गरिदिनु होला भनेर भन्नुभएको छ।
हजुर
के नाम हो श्रीमानको?
पदम तामाङ।
लो तामाङ गुरुङ नै दुखी हुँदो रहेछ हौ।
पदम तामाङ।
लु नमस्ते फेरि भुइँसरी नमस्ते।
अघि 100 ल्याएको थियौँ नि हामीले।
तामाङ गुरुङ लिम्बू श्रीमानलाई मैले यो पैसा हस्तान्तरण गरेँ।
त्यो उहाँ।
लु कुरो बुझ्नुभयो नि, आजदेखि दबाई सबाई गर्नु, भोलि अझै पनि हामी पैसा ल्याउँछौँ, पैसा सहयोग उठाइदिन्छौँ। यो हिसाबले भने उहाँको हात पनि चुडिन्छ तपाईँको श्रीमतीको होइन, अनि तपाईँको श्रीमतीको चाहिँ तपाईँको आँखा पनि काम लाग्दैन भोलि गएर। बाँचिन्जेल मान्छेको मोह माया हुन्छ, तपाईँको जो श्रीमती हो झन् माया गर्नुपर्ने, हामी त को को।
हजुर हजुर, मेरो श्रीमती हो। माया त अब हजुर हो नि।
यहाँ पनि आएको छ कि यो इटहरी 3बाट मतरा
लु दिनु।
परिवारबाट होइन, इटहरी 3 त्यो किराना पसलबाट चाहिँ 100 रुपियाँ पनि यसो पानी किने खानु है भनेर दिनुभएको छ है।
ल हाम्रो विक्रम लिम्बूबाट कुरो भयो।
है मबाट होइन हौ,
हजुर हुन्छ नि दाजु, हुन्छ हुन्छ दाजु।
किराना पसलबाट मतरा परिवारबाट।
मतरा परिवारबाट।
हजुर
अब यी बच्चा दुईवटा तपाईँको बच्चाहरू हो।
हजुर, मेरो बच्चाहरू हो।
ए अब कपडाहरू ल्याइदियो हाम्रो उमा राई दिदी हुन्छ होइन, अनि उहाँलाई के भन्नुहुन्छ?
हजुर, अब उहाँलाई यसरी अब त उहाँले अब यसरी नानीलाई कपडा ल्याइदिनु भयो, यताउता गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन राई, देवराज थापा मगर, दिल कुमार फागो जीले 24,000 पठाउनु भयो तपाईँलाई पैसा, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँलाई अब उहाँले मलाई सहयोग दिनुभएको छ मेरो श्रीमतीलाई, उहाँलाई धेरै धेरै राम्रो होस्, जहिले तहिले सुख उहाँलाई होस् दिनु धन्यवाद दिन चाहन्छु म।
त्यही त, अब यस्तो तपाईँलाई सहयोग आउँछ भनेर तपाईँलाई थाहा थियो?
मलाई त थाहा थिएन सर, छैन।
थाहा थिएन दिदी? अब झुल भित्रै राखेर पनि तपाईँसँग बोल्नु बाध्य छौँ हामी होइन, अब किनभने तपाईँको घाउ देखाउँदाखेरि फेसबुकले भिडियो डिलिट गर्दछ, युट्युबले डिलिट गर्दछ, तपाईँको घाउ देखाउनु लायकको छैन, खतरा क्या आँखै दुख्छ।
हजुर,
तपाईँ के भन्नु चाहनुहुन्छ सहयोगीदाताहरूलाई?
सहयोगीदाताहरूलाई म भन्न चाहन्छु धेरै धेरै धन्यवाद। धेरै वर्ष बाँच्नु परोस् दाइहरू सरहरूलाई होइन। अलिकति म पनि कुनामा बस्ने, पहाडमा बस्ने, अलिकति बोल्नको अलिकति उयो छैन होइन, के गर्नु अब त्यस्तै छ। धेरै धेरै धन्यवाद।
झुलभित्र बसेर पनि होइन कुरा गर्नुपर्ने छ, तपाईँको आँसु त्यो के अरे तपाईँको त्यो डढेको आँखाभित्रबाट होइन कि कसो?
हजुर, अब के गर्नु, दुखी मान्छेलाई आँसुको बहल हुन्छ अरे, बग्छ अरे भन्थ्यो, हो रहेछ सर। अब
अब यति धेरै सहयोग आएको छ तपाईँले हेर्नु है, यो चाउचाउ एक कार्टुन आएको छ, 2 बोरा चामल मसिनो चामल, एक क्रेट अन्डा आएको छ, नुन तेल, यहाँको मसला होइन, यो तेल पनि एक कार्टुन आएको छ तपाईँलाई, एकदम राम्रो तेल हो, सबैभन्दा राम्रो मान्छेले खाने तेल हो यो होइन। यो फ्रुट आएको छ तपाईँले, साबुन हेर्नु है, यो तपाईँ यो नानीको यो चाहिँ नानीको है, सानो नानीको यो साबुन समेत आएको छ यी तपाईँलाई है, तपाईँलाई आवश्यक अनुसार सबै आएको छ, तपाईँलाई यहाँनिर नुनदेखि सबै आएको छ। यसरी आउँछ भनेर थाहा थियो तपाईँलाई?
मलाई थाहा थिएन, यस्तो परेको पनि थिएन पनि होइन। अब भर्खर मात्रै परिँदैछ, देखिँदैछ, यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन। अब धेरै दुःख दिएँ दाइहरूलाई, सरहरूलाई होइन। यसमा पाप चाहिँ मलाई नलागोस्। अनि अब सहयोगी मान्छेहरूलाई धेरै धेरै धन्यवाद, दिदी बहिनी दाजुभाइ यहाँ सहयोगी मान्छेहरूलाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अब तपाईँको लागि एउटा अब पङ्खा, म आफै यहाँ गर्मी चाहिँ एउटा पङ्खा आएको छ, यो पङ्खा अब खोइ यहाँ पङ्खा चलाउँ भन्दाखेरि लाइन छैन तपाईँको।
खै 2-3 दिन भइसक्यो लाइन खै दिन्छौँ भन्नुभएको घरबेटी दाइले, खै छैन, के गर्नु गर्नु सर।
भनौँ न।
अब भोलि अर्को कोठा हेर्नु, हामी त भ्याउँदैनौँ पनि, भोलि पक्कै नि बेलुका आउँछौँ या पर्सि आउँछौँ, तपाईँलाई पक्कै सहयोग लिएर आउँछौँ होइन।
हजुर हजुर हजुर।
अनि सहयोग लिएर आउँछौँ। तपाईँहरू पङ्खा भएको ठाउँमा अथवा बत्ती भएको ठाउँमा जानुहोस्। तपाईँको कम्तीमा नै यो तपाईँको घाउ, यस्तो घाउ हुँदाखेरि कम्तीमा नि तपाईँको बत्ती लाइन त चाहियो, यस्तो पङ्खा चाहियो।
त्यही त।
अब यस्तो गर्मीमा कतिको पोल्ला होला तपाईँको घाउहरू?
ए भतभती पोलेर झर्नै खोज्छ सर, के गर्नु। यो औषधि लाउँदाखेरि एकचोटि चाहिँ हिरिक्कै गइन्छ, के गर्नु सर।
त्यो नानीले
के अब दुखीलाई त खै के गर्नु सर, सबै थोक दुःख नै हुँदो रहेछ।
पर पर राख्नु, पर राख्नु।
यसरी दुखी मान्छेले यस्तो परिन्छ भनेर मलाई थाहा पनि थिएन पनि, र यस्तो हुँदो रहेछ, के गर्नु सर।
यहाँ तपाईँको ठुलो छोरा अनि कान्छो छोरा हो,
मेरो कान्छो छोरो हो सानो चाहिँ।
पर ठुलो छोरा हो।
हजुर,
कति छोराछोरीहरू?
मेरो अब दुईपट्टिको छ है, एकजना ठुलोपट्टिको हो, कान्छो यो सेकेन्डपट्टिको चाहिँ दुईवटा हो मेरो।
ए सम्हाल्नु भएको छ, छोराछोरीहरू सम्हाल्नु भएको छ।
हजुर, यो हजुर यो नानीहरूले चाहिँ मेरो चाहिँ अब मसँगै छन् है। ठुलो चाहिँ अब मान्दैन, कान्छा बाउसँग म बस्दिनँ भन्छ, अब के गर्नु।
तपाईँ त ताप्लेजुङमा होइन, यहीँ बस्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ त हो।
होइन, हामी यहाँनिर काममा कोठा यो के भन्छ राँगा फार्ममा बसिन्थ्यो पहिले, एक दुई महिना बसिएको थियो। त्यही भएर फेरि यही मेरो व्यथाले गर्दाखेरि, यही रोगले गर्दाखेरि मेरो माइती उपचारमा गएको थिएँ।
बच्चालाई अलिक पर लानु न कसैले, जानु जानु तपाईँ एक पर जानु त।
अनि फेरि हल्का एक दुईचोटि धामी लगाइयो, खै तर पनि पार लागेन सर, के गर्नु। अनि हस्पिटल पनि गइयो, भएन। यो दमक नमस्ते पब्लिक हस्पिटलमा गइएको थियो, त्यहाँ पनि केही रोग देखाउनु भएन।
त्यो उसले चाहिँ बोलाउनु न।
अब खै के गर्नुपर्ने कसो गर्नुपर्ने भन्नेमा लाग्यो सर।
अब तपाईँ यति पीडित हुनुहुन्छ होइन, तर पीडा देखाउनु अरूलाई भएन कि क्या हो? अनि किन कस्तो गनाइरहेको छ तपाईँको घाउहरू? अनि किन त्यो के अरे तपाईँले दबाई पानी किन नगर्नु भएको?
यहाँ पैसाकै आवश्यकताले गर्दाखेरि म यस्तो भएको सर।
पैसाको अवस्था।
हजुर,
हिजो मैले 1000 दिएकोले दबाई के ल्याउनु पर्यो तपाईँले?
दबाईहरू मलमहरू ल्यायौँ, खाने योहरू ल्यायौँ, सबै ल्यायौँ हिजो हामीलाई।
अहिले त धेरै पैसा दिएको छु मैले।
अहिले त दिनुभएको छ, उहाँको उपचारको लागि तपाईँले दिनुभएको छ, उहाँलाई त उपचार गर्नुपऱ्यो सर।
खै मलम देखाउँ त मलाई त्यो। होइन पक्न, यहाँ मलम देखाउनुहोस् अनि होइन, किनभने अझै पनि उहाँको खाँचो छ। मलाई लाग्छ उहाँको यस्तो साह्रो भएको छ होइन, अनि मलम भन्दा नि उहाँको चाहिँ एन्टिबायोटिक ल्याउनु पर्ने जस्तो देखिन्छ। मैले चाहिँ यस्तो घाउ छ पुरा कानदेखि पाकेर हातै झर्नु आँटेको छ होइन। खै हेरौँ, यो एन्टिबायोटिक छ कि छैन?
हिजोकोहरू
हिजोको जति सबै निकाल्नु न।
एन्टिबायोटिक छ कि छैन? एन्टिबायोटिक हेरौँ न, एन्टिबायोटिक, यो एन्टिबायोटिक ए रहेछ, एन्टिबायोटिक हो, ग्यास्ट्रिक हो। एन्टिबायोटिक भएन भने त फेरि हुँदैन नि त त्यो तपाईँको त। यो होइन एन्टिबायोटिक, यो हो र? हाँ, एन्टिबायोटिक होइन होला यो,
त्यो अर्को दिन त
यो हो एन्टिबायोटिक भनेको, यो हो।
होइन, यो एन्टिअक्सिडेन्ट यो हो
त्यही हो, हो त्यही हो।
होइन, यो ग्यास्ट्रिक हो, यो एन्टिबायोटिक हो, एन्टिअक्सिडेन्ट चाहिँ हो,
यति नै हो।
कुन चाहिँ?
यो सानो चाहिँ हो एन्टिबायोटिक।
यो यो
यो पहिलेको हस्पिटलबाट
ए खै मलम खै कहाँ?
हिजो मलम एउटा हो, यो दुइटा हो, यो सानो यति नै हो।
यो चाहिँ ए यो कति पटक खानु भनेको छ यो?
यिनीहरू चाहिँ पहिलेको। यो खानामा
कति पटक खाना खाएर बिहान बेलुका होला?
खाना खाएर बिहान बेलुका होला।
कुन चाहिँ हो? यो चाहिँ हो।
हजुर, त्यो यो एउटै हो, सबै यो तिनवटा चाहिँ।
यो सकिनु आँटेछ। यो महँगो पर्छ, यो महँगो पर्छ, त्यो महँगो पर्छ।
एन्टिबायोटिक महँगो पर्छ।
यो 500 mg को रहेछ यो पनि। लु यो दबाई चाहिँ नछुटाउनु होइन, यो दबाई छुट्यो कि अनि जिन्दगी छुट्यो।
हजुर
अब त्यति नै कुरा सोच्नु होइन।
हजुर
उहाँको हात चाहिँ अलिक डेन्जर भएको छ, आँखा त्यसरी आँखा हात नलाउनु दिदी, त्यसरी नलाउनु, त्यसरी लगायो भने त हुँदैन। ल ठिकै छ होइन, तपाईँलाई यहाँनिर भरपुर पैसा आएको छ होइन, तपाईँले उपचार गर्ने।
अझै पनि तपाईँलाई आउँछ पैसा। अनि उहाँहरूले चाहिँ यति धेरै सामान दिएको छ। तपाईँहरू यस्तो फ्यान छैन, हामी यस्तो गर्मीमा बसेका छौँ होइन। अनि उहाँको त कस्तो गनाएको छ, तपाईँले गनाएको सुन्नुहुन्छ? के अरे थाहा हुन्छ?
सुनिन्छ सर, सुनिन्छ, थाहा हुन्छ, पुरै गर्ने डङडङ्गै गनाउँछ नि त सर उहाँको।
खाना खानुहुन्छ कि हुँदैन तपाईँको श्रीमतीले?
खाना खानुहुन्छ अहिले चाहिँ अलिअलि हल्का खानुहुन्छ।
खाना कस्तो खुवाउनुहुन्छ?
खाना चाहिँ अब यो मटरहरू यसो भिजाएर भुटेर झोल बनाएर त्यस्तै
तातो खानुहुन्छ चिसो?
ठिक्कको, अब धेरै तातो नि खानुहुन्न।
तातो त खुवाउनै हुँदैन, उहाँको त एकदम सही तातो त।
हजुर हजुर हुन्छ
यो फुड यो खुवाउने अब यो भनेको दारिमको,
हुन्छ सर।
दारिम जस्तै यो अब फुट होइन, बिमारी खुवाउने यो फुट हो।
हजुर
अरू यो बिमारी मात्रै खुवाउने हो।
हजुर
अब चौचौ भनेको यो बच्चाहरूलाई छ, तपाईँहरूलाई आवश्यकता चौचौ एक कार्टुन आएको छ होइन।
हजुर
अब तपाईँको श्रीमतीलाई तपाईँ ख्याल राख्नु होला, हामी त यसरी आउने मात्रै हो, सहयोग गर्नुहुन्छ मन जितेर होइन, अनि त्यसो गर्ने हो कि कसो?
हुन्छ हुन्छ सर, हुन्छ। हजुर हजुर होइन ठिकै हो तपाईँहरूले त्यसरी।
हाम्रो तिनजुरी अनलाइन टिभीको हेर्नु त यहाँ धेरै हुन्छ, हाम्रो बिक लुगा हुन्छ, ख्यामदेवा हुन्छ, विक्रम हुनुहुन्छ, हाम्रो एनजिओ हुनुहुन्छ, सबै धेरै हुनुहुन्छ यहाँ तपाईँको सहयोगको लागि।
हजुर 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 तपाईँहरूले अब सहयोग गर्नुभयो यसरी होइन, म त्योमा धेरै खुसी छु।
हजुर,
तपाईँले सहयोग दिइराख्नु भएको छ मलाई।
म त हिजो राति आएको थिएँ, यतिखेर राति आएको थिएँ।
हजुर हजुर मलाई धेरै खुसी लागिरहेछ अब तपाईँले यसरी दिनुभएको छ होइन सहयोग। अब चामल भयो, तेल भयो, नुन भयो, सबै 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 दिनुभएको छ।
तपाईँले सिरी खण्ड यहाँ छ। अझ पैसा नि तपाईँले यहाँ क्यास त्यहाँ कति छ?
हजुर यहाँ कति हजार पो भन्दै हुनुहुन्थ्यो कि तपाईँले दिनुभएको सबै यहीँ छ भनौँ न।
अच्छा, त्यहाँ छ।
हजुर
अरूले यसरी दिएको थियो
होइन यसरी दिनुभएको छैन सर, छैन छैन अहिलेसम्म त
दिनुभएको छैन नि? त्यसरी हातमा पैसा यसरी दिनुभएको थियो?
थिएन थिएन सर पहिलोचोटि।
पहिलोचोटि देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभीको टिम देवेन्द्र लिम्बू यहाँ कान्छी चामल यो के अरे जिरा मसिला, मैले भनेको थिएँ
हजुर तपाईँले होइन हजुर
जिरा मसिला चामल यो भनेको एकदम नर्मल तरिकाले जो कसैले खानु सक्ने होइन, कान्छी चामल।
हजुर
ल ठिकै छ। ल तपाईँहरूको के छ बहिनी? अनलाइन टिभीको टिमले यो भिडियो जहाँ चाहिँ मिना लिम्बूको माथिदेखि तलसम्म जलेको छ, जहाँ चाहिँ आँखादेखि तल स्थानसम्म जलेको छ, देखाउनु नहुने भएर यो हाम्रो झुलले हामीले छुपेको छौँ, घरिघरि देखाउँछौँ, किनकि देखायो भने फेसबुकले पनि आफै अटोमेटिक डिलिट गर्छ र युट्युबले पनि डिलिट गर्दछ, हिजो पनि डिलिट गर्यो। त्यस कारणले उहाँको श्रीमान छ र फेरि पनि सहयोग थप आउनुपर्छ बहिनीहरू, र बहिनीहरूले किन सहयोग ल्याए उहाँको लागि भन्ने कुरा बहिनीहरूसँगै सोधौँ र उहाँको घर हो ताप्लेजुङ र उहाँको नाम हो मिना लिम्बू। ल आउनु बहिनीहरू, तपाईँहरूको के कस्तो छ? यता आउनु तपाईँ, अलि यता आउनु, यहाँ मेरो छेउमा आउनु। ल आउनु बहिनी।
चाहिँ उहाँहरूलाई जुसहरू अनि यहाँ खानेकुराहरू नानीहरूलाई छ। अनि यो एक बोरा चामल पनि ल्याएर हामीले चाहिँ उहाँको लागि अब धान पाकुन्जेलसम्म मलाई पुग्ने भयो।
जुसहरू ए दसैँ तिहार मङ्सिरसम्म पुग्ने भयो अब। ल बस्नु न यहाँ, तपाईँहरू कहाँदेखि आउनुभयो? अब यहाँ त हामी यसरी बसेँ,
कुर्सी छैन यहाँ त बस्ने ठाउँ, बस्ने हो,
होइन ठिकै छ, हामी बुझ्छौँ त, कुर्सी छैन भनेर।
यहाँ बस्नु न। अब यहाँ लाइन पनि छैन, अर्ग्यानिक तरिकाले बस्ने हो।
अर्ग्यानिक तरिकाले बस्ने हो क्या।
यी यसरी हो, म पनि यहाँ ढ्याम्मै बसिरहेको छु। अब के गर्नु, एउटा दुई चारवटा मुढा चाहिँ किन्नु पर्दैछ।
बस्नु न यता
अब फेरि
अब होइन, म पर्सिको दिन आउँछु।
होइन, यसरी बस्नुहोस् न, यता फर्केर उहाँ भाइ जस्तै बस्नुहोस् न तपाईँहरू, अर्ग्यानिक तरिकाले
यता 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 यतातिर उता फर्केर हेर्नु भाइ जस्तै सेम। यता आउनु भाइ, अझै यता आउनु, मेरो छेउमा आउनु। ल आउनु त,
टुक्रुकै बस्नु है, सक्नुहुन्छ नि।
ल ल टुकटुकै म जस्तो, म त ब्याङ्गै बसेँ।
तपाईँ गुन्द्रीमा हुनुहुन्छ,
चप्पल खोलेर चप्पलमाथि नै बस्नु होला अब, किनभने अब यस्तै छ, अब लाइन छैन होइन। अब भोलि यहाँ कि सर्छ होला पक्कै पनि, हामी अझै सहयोग लिएर आउँछौँ। त्यही त
हामी त यहाँ इटरी दुई हो। उता जाऊ तिमी, यहाँ जाऊ छोरो,
छोरा पर पर, छोरा पर जा, ऊ पर जा छोरा।
उता लानु
ल
अझै सहयोग दिन चाहनुहुन्छ उहाँले।
अलिकति दुईजना चाहिँ यहाँ आउनु ल, यहाँ बिचमा आउनु तपाईँहरू दुईजना आउनु न, यहाँ बिचमा आउनु।
यता जानु।
अब किनभने हाम्रो पीडित यहाँ झुले छेकेको छ, यो अनौठो कुरा हो, अनौठो होइन, यो फेसबुकले डिलिट गर्दछ के त्यो घाउ देखाउँदाखेरि यस्तो अचम्म।
होइन,
ल नमस्ते दिदी, नमस्ते।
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 हजुरको नाम के हो?
दिपिका बुढाथोकी।
हजुरको नाम?
मेरो तारा तामाङ हो।
हजुरको?
नमस्ते, मेरो सबिना तामाङ।
ए, हजुरले पनि सहयोग लिएर आउनुभएछ होइन?
हजुर।
तिनजुरे अनलाइन टिभीमा स्वागत छ। टिम यहाँ छौँ हामी, यहाँनिर इटहरी न्युज, हाम्रो डेली नेपाल, हाम्रो पब्लिक पोस्ट, यहाँ भोइस अफ के जाति, भोइस नेपाल, अनि त्यहाँदेखि दमक न्युज, धेरै चाहिँ हामी छौँ होइन। किनभने उहाँ पीडित हो भने थाहा छ।
हजुर।
अब यहाँ लाइन छैन, हेर्नु न हामी अब मुढा पनि छैन, माटोमै बसेका छौँ, भुइँ मान्छे भयौँ हामी होइन।
हजुर।
अब तपाईँहरूले यति धेरै सहयोग गर्नुभएछ, उहाँहरूलाई के देखेर सहयोग गर्नुभयो तपाईँहरूले भन्नुहोस् त?
अब उहाँ चाहिँ अब के अरे हामीलाई पनि थाहा थिएन, हिजो अस्तिको दिन भर्खरै मैले चाहिँ थाहा पाएको। बहिनीहरू यता नजिकै कामहरू यहाँ फ्याक्ट्रीमा गर्ने भएर सुनाएको थियो, अनि त्यही भएर हामी पनि हेर्नु आउने भन्ने कुरा थियो हाम्रो पनि। अनि हजुरहरूलाई चोकमा भेटायौँ, अनि त्यही भएर हजुरहरूसँग अब आएको बेलामा त्यही भएर अब आएको हामी।
ए, सहयोग गर्न आउनुभएको।
हजुर।
अब भन्नुहोस् तपाईँको कुरा केही छ? पैसा पनि बोक्नुभएको छ हातमा।
यो चाहिँ मैले अब सबैले भनौँ न यो बृहस्पति फुड कोशी ससबाट चाहिँ थोरै उहाँको लागि चाहिँ सहयोग भनेर मैले चाहिँ उहाँलाई देखेको 2 दिन भयो। अनि मैले चाहिँ फोटो पनि खिचेर लगेको थिएँ। अनि उहाँ साथीहरूलाई यस्तो हुनुहुन्छ दिदी, सानो अब हामीले सक्दो सहयोग गरौँ न भनेर चाहिँ भनेको थिएँ। यो रकम चाहिँ थोरै उहाँलाई केही हामीले हेल्प गर्दा सहयोग मिल्छ कि भनेर। यहाँ अहिले हाम्रो चाहिँ
कति रहेछ रकम? तपाईँको कुन समूह भन्नुभयो?
बृहस्पति फुड कोशी सस।
ए, कतिजना हुनुहुन्छ?
हामी चाहिँ सबै गरी 21 जना छ।
21 जना।
हजुर।
ए हुन्छ, उहाँलाई दिनु न ल, उहाँलाई दिनु। उहाँ श्रीमान हुनुहुन्छ। उहाँको हामीले भिडियो किन उहाँ जालीभित्र राख्यौँ भने उहाँको घाउ देखाउँदाखेरि फेसबुकले हिजो डिलिट गरिदियो, किनभने हेर्नै नसकिने नि, आँखै बिजाउँछ, मेरै आँखा बिजाउँछ, सबैको आँखा कसरी नबिजाओस्। अब यो पीडित हो भनेर सबैलाई थाहा भइसक्यो कुरो होइन, पुरा दुनियाँमा भाइरल छ।
यो चाहिँ 4380 चाहिँ हामीले यो बृहस्पति फुड कोशी ससबाट चाहिँ तपाईँलाई सानो सहयोग है।
ल, त्यो चाहिँ उपचारको लागि है। ल भाइ, के भन्न चाहनुहुन्छ बृहस्पति होइन संस्थालाई?
हुन्छ। अब हजुर, अब उहाँहरूको अब धेरै धेरै अब धन्यवाद उहाँहरूलाई। अब उहाँको काम सोचेको पुरा होस्, अनि जहिले तहिले अब सोचेको पुरा होस् उहाँलाई त्यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
धन्यवाद। हजुर।
यो पैसा के को लागि आएको?
अब यो पैसा भनेको उहाँ मेरो श्रीमतीको उपचारको लागि। हजुर।
यसमा कसैले सपोर्ट माग्यो, कसैले के भन्यो भने तपाईँ सिधा हुनुहुन्छ होइन, कसैले केही भन्यो भने दिने होइन।
हजुर। हजुर। होइन, त्यो त भइहाल्छ नि। अब श्रीमतीको लागि उपचारको लागि सहयोग दिनुभएको छ उहाँहरूले, अब सापट्टि त दिने कुरा आएन मलाई त।
तर अहिले होइन तपाईँको सिटामोल सन किन्ने हिजो थिएन पैसा बिचराको, मैले 1000 दिएको मेरो आफ्नै पैसा।
हजुर।
1000 भनेको खास धेरै होइन, तर पनि दुःख लाग्यो क्या, त्यति सानो दुःख लाग्यो। किनभने हुन त हामी तपाईँ जस्तो हामी उस्तै त हो नि होइन।
यो पनि दिनु।
लु त्यो चाहिँ के को लागि? लु
अब यो पनि उहाँकै उपचारको लागि हो। अनि यो मेरो यो उहाँको तर्फबाट। 620 मेरो तर्फबाट, अनि यो एक बोरा चामल हो। अरू यो सामान चाहिँ हामी तिनजनाले सङ्घोलमा मिलेर ल्याएको हो होइन।
ए हजुरको नाम?
मेरो नाम तारा तामाङ हो।
लु तपाईँको लागि नि लु थाप्नु त्यो पैसा।
अब लिनु भाइ,
अब यो सबै उपचार तपाईँको श्रीमतीको उपचारको लागि तपाईँ नै हुँदछ दुखीहरू।
हजुर हजुर।
ल
उहाँलाई मैले देखेको चाहिँ 2 दिन भयो।
कस्तो बिजोग छ नि।
हामी त भर्खर सुनेको, सुनेको आधारमा आएको।
हामीले चाहिँ देखेको होइन, उसले नै लगेको थियो, भिडियोहरू लगेको थियो, अनि त्यही भएर हो।
मैले मेरो साथीभाइहरूसँग उहाँको लागि धेरै सहयोगहरू माग्न खोजेँ होइन।
हजुर
अब कोसिस गर्दै थिएँ, अब अलिअलि उहाँलाई अब उठेको सामान अहिले मैले दिइसकेँ। अब उहाँ चाँडै निको होस् भन्न चाहन्छु।
हजुर,
अब आज अलिअलि पैसा जुट्यो, भोलि चाहिँ।
हजुर,
भोलि अझै जुट्छ, हामीले पहल गरेका छौँ।
फेरि पनि जुटोस्, उहाँको लागि धेरै सहयोग मिलोस् होइन, राम्रो होस् भाइले
अझै अब देवेन्द्र
हजुर
राम्ररी उपचार गर्नु पर्यो।
लिम्बूको टिम यहाँ हेर्नु न, तिनजुरी अनलाइन टिभी ठ्याक्कै यहाँ इटहरी न्युज, विक्रम लिम्बू, हाम्रो बेग, हाम्रो खेम देवान।
हजुर। होइन, यसरी हजुरहरू आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको अब यस्तो अवस्था, उहाँहरूको बिजोग यस्तो थियो। मैले यहाँ कुरा पनि राखेको थिएँ, देख्नु बित्तिकै यहाँ एक दुईजना दिदीहरू आउनु भएको थियो, म पनि उहाँहरूसँगै आएको। अनि उहाँ दिदीको बिजोग चाहिँ देख्नु नसकेर मैले के भने
अलिकति यहाँ आउनु न तपाईँ, यहाँ आउनु न, अलिकति यहाँ आउनु न तपाईँ, एक दुई वचन बोल्नु छ तपाईँ, आउनु न यहाँ। होइन मलाई अलिक हेपेको छन् कि मान्छेले,
होइन, तपाईँलाई हेप्नु नै दिँदैनौँ नि हामीले।
होइन होइन, भोजराज थापा र के अरे यहाँ चाहिँ भाग्य न्यौपाने बोलाउनु पर्छ, किन देवेन्द्र लिम्बू जस्तो टिमलाई बोलाएको भनेर कमेन्ट गरेको छ क्या।
होइन, उहाँहरू अब कमेन्ट
मलाई पनि रिस उठ्छ नि घरिघरि त।
त्यसरी गर्नुहुन्न नि, भरिसके सबैजना मिलेर गर्नुपर्छ होइन।
गर्नुहुनेलाई त्यसरी कमेन्ट नगरिदिनु होला होइन, किनकि उहाँले पनि
देवेन्द्र लिम्बूले पूर्वमा कति गरेको छ होइन?
हजुर, उहाँ अब उहाँ जस्तोलाई अब यसरी आउनुभयो, देखेर आउनुभयो, हेल्प गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि मैले चाहिँ अस्तिको दिनै कुरा राखेको थिएँ, यसरी पत्रकार दाईहरू हुनुहुन्छ बोलाइदिउँ न, केही सहयोग मिल्छ उहाँहरूलाई पनि।
हजुर
अनि यहाँको 3 नम्बरको वडा अध्यक्ष सदस्य को हुनुहुन्छ उहाँहरूसँग नि कुरा राखिदिनुहोस् न भनेर यहाँतिरको दिदीहरू एक दुईजनालाई मैले कुरा राखेको थिएँ, उहाँहरूले कुराहरू राख्नुभयो होला, तपाईँहरू यो ठाउँमा आइपुग्नु भयो, धेरै धेरै धन्यवाद।
हो नि, आफू सक्दो पो गर्ने होइन, हाम्रो मिडियाले कति सक्छ, हामी जनताले कति सकिन्छ, तपाईँले कति सक्नुहुन्छ, मैले कति सक्छु।
हजुर,
मैले भात के चार थाल खाएर हुँदैन होला नि त, खाने थाल नै खाने होला नि त होइन?
मैले चाहिँ उहाँ दिदीको अवस्था, हजुर दिदीको अवस्था, हजुर दिदीको अवस्था हेर्नु सकिनँ, त्यही भएर मैले पनि ड्युटीमा अब हुनुहुन्छ दिदी बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अब हाम्रो थोरै सहयोगले केही मिल्छ भने सहयोग गरौँ भनेर चाहिँ उहाँको भिडियो फोटोहरू ड्युटीमा देखाएँ, बाहिर एक दुईजना साथीभाइहरूलाई पनि देखाएँ, यसरी सहयोग गरिदिनु होला भनेर।
केपी ओली जस्तो प्रचण्ड जस्तो त बन्न सकिँदैन हामी, ऋषि धमला जस्तो बन्न सकिन्छ? सकिँदैन। सक्दो सहयोग गर्ने हो हामीले।
त्यो सहयोगले उहाँलाई अब धेरै राम्रो होस् होइन, त्यही म भन्न चाहन्छु।
र तपाईँले अलिकति
रुनु पो भयो दिदी त, किन रुनु भयो दिदी? पुरा आँसुभरि बिचरा, नरुनु।
होइन नि, रुनु हुँदैन नि दिदी।
होइन, हिजो पनि म दिउँसो आएको थिएँ ब्रेक टाइममा, हामी दुई चारजना आएको थियौँ उहाँलाई भेट्नको लागि। अनि धेरै नै त्यो यति धेरै थियो, त्यो चाहिँ आज धेरै झरेछ कि, त्यो यति माम्री पाप्रै पाप्रा थियो, त्यो हेर्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो कि।
यो हामीले बहिनी यता यो झुल राखेर किन हामीले भिडियो बनाएको भने नि, हिजो हाम्रो डिलिट भयो कि फेसबुकबाट पनि डिलिट गरिदियो, युट्युबबाट नि अटोमेटिक डिलिट गर्दा छ क्या।
हजुर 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 हजुर
अनि उहाँको घाउ हेर्नु खालको छैन, डरलाग्दो
चाहेन, डर लाग्दो छ।
हजुर हजुर।
छ नि। अनि आँखै बिजाउँछ हामीलाई, यस्तो आँखा कस्तो बिजाउँछ नि।
म त हेर्नै नसकेको।
अब फेरि लाइन छैन फेरि अहिले। अब तपाईँले त यस्तो भएको छ भने कसरी के भएको छ त्यो त।
अनि अब लाइन छैन। अनि हिजो मैले यो थोरै सहयोग उठाउँदाखेरि अब अलिकति हामीले सहयोग उठाउँदा उहाँलाई अलि सहुलियत मिल्छ भने बरु फेरि पनि उठाएर उहाँलाई चाहिँ लाइन अनि एउटा फेनको व्यवस्था चाहिँ गरिदिउँ भनेर हामी चाहिँ कुरा गर्दै थियौँ कि हिजो मात्रै।
फ्यान त ल्याइदिएको छ फ्यान चाहिँ।
आज चाहिँ हाम्रो ड्युटी छुट्टी थियो, त्यही भएर अब फेनहरू ल्याइदिनु भयो। तपाईँहरू जति पनि आइदिनु भयो धेरै धेरै धन्यवाद होइन, उहाँको लागि, दिदीको लागि हजुरहरू आइदिनु भयो।
हेर्नुभयो दिदी, मिना दिदी, माया त माया रहेछ नि, माया त माया रहेछ नि।
उहाँलाई चाहिँ मैले
माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है हजुरहरूलाई।
फर्स्ट टाइम हेर्नु बित्तिकै उहाँलाई चाहिँ मैले हेर्नै सकिनँ क्या, उहाँको अवस्था देखेर यति धेरै।
यहाँ सुन्नु न,
पानी पनि छैन यहाँ नि, पानी छैन, लाइन छैन।
अब ठिकै छ, धन्यवाद सबैजनालाई, नमस्ते।
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, यहाँ हेरेर भनिदिनुहोस् न, तपाईँको साथी लगायत इटहरीवासी सम्पूर्ण नेपाली माझ उहाँको सहयोगको निमित्त के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न, यहाँ हेरेर।
हजुर, अब उहाँलाई जतिजनाले पनि देख्नु भएको छ होइन, जतिजना अब नदेखी सहयोग गर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मैले चाहिँ जति पनि उहाँलाई अलिकति थोरै हाम्रो सहयोगले उहाँलाई अब उपचार मिल्छ होइन, उहाँको उपचार भएर उहाँ चाँडै निको हुन्छ भने थोरै थोरै सहयोग सबैले गरिदिनु होला, उहाँको अवस्था हेरेर पनि गरिदिनु होला। जति पनि म अब मैले चाहिँ मेरो साथीभाइहरूलाई यस्तो हुनुहुन्छ उहाँ भनेर फोटो भिडियोहरू देखाउँदै मैले अलिअलि थोरै भन्दा अलिक अब धेरै त होइन, थोरै सहयोगहरू उठाएँ।
महान चेली, महान चेली
हजुर, त्यसमा चाहिँ उहाँलाई सहयोग जति पनि मिलिरहेछ, उहाँको बिराम चाहिँ चाँडै निको होस्, उपचार भोलि अब लगिदिन हाल्नु होला भन्न
भोलिदेखि नै सञ्चालन होस् होइन, भोलिदेखि नै।
उपचार होस्, राम्रो होस् होइन,
चाहन्छु है।
हजुर।
राम्रो गर्नु होला। अब यति अब सबैजना मिलेर होइन यसरी सहयोगहरू जुट्दैछ तपाईँहरूलाई, भाइले राम्रो गर्नु होला होइन।
यो चाहिँ सहयोग कस्तो भयो भने उहाँ मेरो दिदी हो, मैले दिदीलाई पनि फोटोहरू देखाएँ।
ए
अनि एक दुईजना मेरो साथीभाइ हुनुहुन्छ उहाँतिर पनि, घरतिर पनि साथीभाइलाई पनि मैले फोटोहरू देखाएँ, उहाँको लागि थोरै सहयोग मिल्छ भने गरिदिनुहोस् भन्दै मैले देखाएँ पनि, हिँडेँ पनि। अब भन्नुहुन्छ साथीहरूले अब सहयोग हुन्छ, अब त्यस्तो गर्दै अब तपाईँले गर्नुभयो हामी दिन्छौँ भनेर भनेछ साथीहरूले पनि। जति पनि अब फेरि पनि सहयोग अब त्यस्तो हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ भने अब हामीलाई सम्झिनु होला होइन, उहाँहरूलाई सम्झिनु होला, त्यही भन्न चाहन्छु।
अब मैले सिधै भन्छु होइन, मन हुन्छ धन हुँदैन, धन हुन्छ मन हुँदैन।
हजुर हजुर
तपाईँको धन थिएन होला तर मन थियो, तपाईँ यहाँ आउनुभयो, हामी पनि अब यहाँ आइपुग्यौँ।
हजुर
हाम्रो त आवाज मात्रै हो कि कसो?
हजुर।
मैले अघि नै भने नि, हामी अरू जस्तो बन्न सक्दैनौँ, सक्छौँ?
होइन मैले हजुर
सक्दैनौँ नि। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ बन्नु, म जस्तै छु, हामी जस्तै छौँ त्यस्तै बन्नु।
हजुर हजुर
हामी अरूको नक्कल गर्नु पनि छैन, झक्कल गर्नु पनि छैन।
हजुर
पीडित छ नि, हामी मर्दा र पर्दाखेरि मात्रै चाहिने हो हामीलाई।
हजुर
बाँकी तपाईँ आफैले गरी खानुभएको छ, मैले आफैले गरी खाएको छु, यी भाइले आफै गरी खाएको थियो होला, अब मिना बहिनीले दिदीले आफै गरी खाएको थियो होला।
हजुर
तर यस्तो अवस्थामा पर्दाखेरि हातेमालो गरौँ है भनेर हामीले तपाईँ हामी हातेमालो गरेको है।
हजुर सर, हजुर सर।
त्यसमा मलाई एकदम मनदेखि सल्युट गर्नु मन पऱ्यो तपाईँहरूको टिम होइन, हृदयबाट हाम्रो तिनकुने हलाउनेको टिमलाई।
के भन्न चाहन्छु, जति पनि अब मैले यो भिडियो फोटो देखाएर मेरो साथीभाइहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सानो सहयोगले उहाँलाई मिल्छ भने होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो उमा राई हुनुहुन्छ होइन, उहाँले यो सबै पठाउनु भएको। उमा राई अब भोजपुर जिल्लामा बस्नुहुन्छ, अहिले काठमाडौँ र हाल हङकङमा, र यो पठाउनु भयो होइन।
हजुर
र हाम्रो चाहिँ के पो थियो हाम्रो होइन, पर पैसा क्यास दिनुहुने, अनि जीवन राई, देवराज थापा मगर र दिल कुमार फागो भनेको लिम्बू हो होइन, उहाँले पनि क्यास पैसा 24,000 पठाउनु भएको छ।
हजुर, धन्यवाद उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँको बिराम चाहिँ चाँडै निको होस्, उहाँलाई हामी जस्तै राम्रो अवस्थामा देख्न पाऊँ, मलाई त्यही खुसी लाग्छ उहाँको अवस्था हेरेर।
हजुर हजुर। ल, के भन्न चाहनुहुन्छ तपाईँको माया होइन, मायामा सबै आउनुभएको छ, के भन्न चाहनुहुन्छ बहिनी?
हजुर
हजुरलाई यसरी आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले सोचेको पुरा होस् है, त्यति भन्न चाहन्छु।
हजुर, हेर्नुहोस् त, अब एउटा गीत छ, केमा के बसेर हाँस्नु परेको छ भन्ने जस्तै यहाँ झोलभित्र बसेर बोल्नु परेको छ। यो चाहिँ केवल उहाँको अनुहार देखाउँदाखेरि फेसबुकले डिलिट गर्छ, युट्युबले डिलिट गर्छ भनेर हामीले दिदीलाई चाहिँ भित्रै राखेर कुराकानी गऱ्यौँ र उहाँको श्रीमान हुनुहुन्छ सेम यहाँ चाहिँ उहाँहरूले सहयोग गर्नुहुने र यहाँ हामी प्रत्यक्ष रूपमा देखाएको छौँ। दर्शकवृन्द, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। हामीलाई मर्दा र पर्दामा मात्रै हामी चाहिने हो, यो कुरा नभुल्नु होला कहिले पनि, किनभने बाँकी त हामीले गरिखाएको छौँ। दुईवटा खुट्टा छ, दुईवटा हात छ, कि कसो
हजुर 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 हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने उहाँको अवस्था स्वास्थ्य राम्रो होस् होइन। अब उहाँको हात खुट्टा केही भएको छैन, अब हामी जस्तै उहाँ पनि छिटै चाँडै निको भएर गरिखाने अवस्था होस्, सक्ने होस् भन्न चाहन्छु।
हामी जस्तै गरी खानुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ।
कति कति गनाइरहेको छ नि अहिले होइन, उहाँको यस्तो साह्रो भइरहेको छ।
हजुर
हेर्नु त, मैले हिजो नै भनेको, पङ्खा भएको ठाउँमा जानु जानु भनेको, म पैसा उठाइदिन्छु, यसरी सहयोग उठाइदिन्छु, सम्पूर्ण दिनुहुन्छ तपाईँलाई भन्दाखेरि आज पनि यहीँ बस्नु भएको छ।
हजुर हजुर।
अब भोलि तपाईँहरू सर्ने कि नसर्ने?
हजुर, भोलि सर भनेछ।
कति दिन हुनुभयो यहाँ आउनुभएको? 4 दिन हुनुभयो है, आजसम्म 5 दिन होला।
हजुर हजुर सर, 5 दिन भयो।
हजुर, 5 दिन हुनुभयो।
कति गनाइरहेको छ हेर्नु त।
हिजो दिउँसो ब्रेक टाइममा हामी आउँदा चाहिँ धेरै नै गनाएको थियो झन्। यहाँबाट चाहिँ उहाँको एकदम पानी झरेको है घाउबाट, अनि यहाँ अब एउटा कान त बिचरा अब झर्नै आँटेको छ। अनि हजुर, उहाँको अवस्था
आँखाहरू हेर्नु त, आँखाहरू हेर्नु, आँखा पछि आँखा हेर्नु नसक्ने भयो भने एउटा हात झर्नु आँटेको छ।
हजुर जति पनि हामीले थोरै सहयोग गरेको छौँ उहाँलाई अब छिटै उपचार मिलोस् होइन।
आँखा देख्नु नसक्ने नहोस्, आँखा देख्ने होस्, राम्रो होस् होइन, राम्रो उपचार गर्नु
अब उहाँ भाइले पनि हस्पिटल लगिहाल्नु होला, जति पनि सहयोग
त्यसरी
होला भाइले।
गरिदिनुहुन्छ।
अब पैसा त आयो नि होइन भाइ,
हजुर
हजुर।
अब भोलि अझै आउँछ, हामी अझै ल्याउँछौँ। के कसो टिमहरू यहाँ छ, भोलि पनि, भोलि होइन पर्सि हामी ल्याउँछौँ।
हजुर हजुर हजुर
उहाँहरूलाई अब जे भए पनि आज जसरी पनि हिजोको जस्तो नहोस् है भाइ।
हुन्छ हुन्छ सर।
हिजो मैले लाइन नभएको देखायौँ हामीले होइन, आजै पनि तपाईँ लाइन बिना हुन्छ, यस्तो कोठा खोज्नु अनि सारिहाल्नु।
हजुर। हुन्छ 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 सर।
हामी आउँदाखेरि यहाँ नहोस्,
हुन्छ।
कि त यहाँनिर लाइन जोडेको होस् होइन।
हजुर,
अब यत्रो फ्यान ल्याइदिएको छौँ हामीले, यो उमा राई दिदीले पठाउनु
हजुर
यहाँ त अलिक एकान्तै रहेछ, कोठा खोजेकै राम्रो हो होइन,
भएको
हजुर
यहाँ त
हो होइन।
कोठा खोजेको र सरेकै राम्रो हो।
कोठा खोजेको राम्रो हो, यहाँ पानी छैन।
पानी ए हो।
हजुर, हात्ती आउँछ, अनि हात्ती आउँछ फेरि यहाँ नजिकै खोला छ, नानीहरूको लागि नि समस्या हुन्छ।
खोलाहरू पनि स्कुल जान
अब खोला बाढीहरू आउँदाखेरि नानीहरूको लागि नि धेरै समस्या हो कि यहाँ चाहिँ।
अनि नानी चाहिँ स्कुल जान्छ कि जाँदैन भाइ?
यो जेठा त जाँदैछ अहिले चाहिँ नानी यो सानो चाहिँ
नानीले होइन भात खाने पैसा छैन, कहाँदेखि जान्छ
सरकारी स्कुलमा त पाउँछ नि त भन्नुलाई,
पढाएको छैन।
ठुलो नानी चाहिँ जाँदैछ
भात?
हजुर
बाबु।
सरकारी स्कुलमा पनि त भन्छन् गर्दाखेरि
जाँदैछ, पहिला जाँदैछ, अहिले चाहिँ यसको आमाहरू हुनुहुन्न,
त्यो हामी भनौँला न भोलि, तर पहिलोचोटि तपाईँको यो
हजुर, पठाउनु होला, नानीको भविष्य नबिगारिदिनु होला है।
हजुर ठिकै हो दिदी।
पङ्खा चाहियो क्या उहाँलाई, पहिलो प्राथमिकता।
हजुर
अनि दबाई चाहियो, दबाई पनि अब यहाँ सकेको रहेछ।
लाइन
आज पैसा दिउँ, यो दबाई सम्हाल्नु होला।
हजुर।
हजुर हुन्छ,
कुन बार कुन कति टाइम खाने हो तपाईँलाई थाहा छ नि होइन?
थाहा छ सर, थाहा छ सर।
सत्य थाहा छ?
हजुर थाहा छ। अब खाली पेट बिहान खाली पेटको छ, अनि खाना खाएर बिहान बेलुकाको खाना खाएर दुई टाइम, अनि दुई टाइमको दुईवटा छ, अनि खाली पेटको एउटा छ।
यो पैसा तपाईँको श्रीमतीले राख्नु दिनु ल।
हजुर हुन्छ हुन्छ
अनि कति लाने के खर्च भयो भन्ने कुराहरू गर्नु ल।
हजुर हुन्छ हुन्छ।
तपाईँको लागि फेरि नरिसाउनु नि फेरि, अझै हामीले तपाईँलाई फेरि पनि सहयोग।
होइन नि त्यो अनि ठिकै तपाईँले भन्नुभएको एकदम सही हो, मेरै लागि हो, मेरो श्रीमतीको लागि भन्नु।
यसरी के अरे सहयोग जति पनि आउँछ होइन, तपाईँले उहाँको लागि चाहिँ कहाँ गएर हुन्छ, कहाँ लगेर हुन्छ, राम्रो उपचार गरिदिनु होला।
हजुर हुन्छ
जति पनि उहाँहरूले जति सहयोग गरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि फेरि पनि सहयोग गर्नु चाहनुहुनेहरूले गरिदिनु होला उहाँको अवस्था हेरेर। अब म पनि अब जति पनि मलाई चिन्नुहुन्छ मेरो साथीभाइले, उहाँहरूले सहयोग गरिदिनु भयो भने म तपाईँलाई ल्याएर दिनेछु है।
अवस्था छ।
होइन हुन्छ, त्यो ठिकै हो, हुन्छ।
राम्रो उपचारमा चाहिँ लानु होला भन्न चाहन्छु।
हजुरको नाम फेरि एकचोटि।
मेरो नाम चाहिँ सबिना तामाङ।
ल ठिकै छ। अब होइन सिधै कुरो, भोलि लाइन भएकोमा सार्नु होइन।
हजुर हजुर
अब यहाँ अब हिजो नि भने कस्तो गनाइरहेछ, अब यस्तो तरिकाले त 4-5 दिनमा उहाँको हातै झर्छ, अनि के फाइदा भयो?
गर्मी छ नि सर, अब गर्मी नै छ।
गर्मीमै होइन नि त, हात झऱ्यो भने उहाँको आँखै झऱ्यो भने अनि के गर्ने भन्नु त?
हजुर हात हजुर मुख्य चाहिँ लाइन हो सर, हाम्रो लाइनै छैन, लाइन नभएर यो गर्मीले नि उहाँको अब हात सबै कुहिनु थालेको छ अहिले।
लाइनै छैन त्यही त भनेको। अनि दबाईले काम नगरेको अवस्था हो कि होइन भन्नु त?
हजुर हो नि सर।
योभन्दा पहिले पनि उपचार त गर्नुभएको होला नि त भाइ।
अस्ति गरेको रहेछ नि त,
उपचार हिजो अस्ति दमक ए धरान घोपा क्याम्पमा गरेको 11 दिन,
अनि गरेर यहाँ ल्याएपछि चाहिँ
झन् पाकेछ।
अलि झन् पाक्दै पाक्दै गयो।
अनि पाक्दैन त नि, यस्तो नि लाइन छैन।
यस्तो छ गर्मी, लाइन छैन,
अनि यो पङ्खा ल्याइदिउँ, यो के को काम भयो यो पङ्खाको?
गर्मी छ।
के काम भयो त, लाइन छैन रहेछ।
मेन चाहिँ यहाँ लाइनको समस्या भयो।
ए अब यो यसरी घुमाउनु, हामीले यसरी घुमाउनु, लाइनै छैन।
हजुर, लाइनको समस्या भयो यहाँ चाहिँ।
लाइनको समस्या हो।
अनि तपाईँले बुझ्नुपर्छ नि त, हो नि त।
अनि।
हजुर होइन हजुर त्यो
पैसा नभएपछि पैसाले बुझ्दैन, पैसा भएपछि बुझ्छ मान्छेले होइन?
हजुर ठिकै हो, त्यही हो।
कुरा त्यही त होला नि, बिचरा सिधा छ के गर्नु होइन?
भाइ सिधा त सिधा, अब यतिको गरिसके पछाडि अब उपचार चाहिँ राम्रो गर्नुपर्छ।
हजुर त्यही हो।
दायाँ बायाँ भन्यो भने अब नम्बर म श्रीमतीलाई दिन्छु
भाइले फेरि दायाँ बायाँ गर्नु भएन।
हजुर
होइन, दायाँ बायाँ भयो कतै भयो भने नम्बर हाम्रो मिडियाको सबैको नम्बर उहाँले लिन्छ, तपाईँ लिनु।
हजुर हुन्छ नि सर,
कसैले केही भन्यो कतै भन्यो भने होइन हामीलाई सिधै फोन गर्नु
हजुर।
हुन्छ सर, हुन्छ हुन्छ।
है। ल दर्शकवृन्द, तपाईँले कुरा बुझिसक्नु होला, सहेको सहयोग गर्नुहोला। उहाँको अवस्था निकै तपाईँले देखिसक्नुभयो, हिजोदेखि देखाएकै हो। अब धेरै कुरा के बोल्नु होइन, अब यो झोलभित्र राखेको कुराहरू पनि देख्नुभयो। अब तपाईँले थाहा भइसक्यो होइन, डेन्जर चिज यो पुरै जलेको र स्थान तलसम्म जलेको व्यक्तिको भिडियो देखायो भने फेसबुकले अटोमेटिक डिलिट गर्दछ, युट्युबले पनि डिलिट गर्दछ भन्ने कुरा पनि थाहा भइसक्यो। तर हामीले त टेक्निकल हो, हामी पहिल्यैदेखि थाहा थियो, तर हिजो हाम्रो सबै डिलिट भएको छ। त्यो कारणले आज फेरि पनि समाजसेवी बहिनीहरू जोडिनु भएको छ, फेरि पनि समाजसेवी दिदी भाइ बुवा मम्मीहरू जोडिनुहुन्छ मलाई आश गर्दै अहिले भने म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।